10,000को पुस्तकहरू चाहिँ लिनुभएको छ। यो चाहिँ मैले यता हस्तान्तरण गरेँ।
सिंह दिदीले 10,000 बराबरको हाम्रो पुस्तक हो उहाँको।
नरबहादुर गुरुङबाङको तर्फबाट यो चाहिँ डाक्टर साहबको तर्फबाट लिएँ मैले।
औजार कारखानाको लागि चाहिँ हाम्रो महावीर पुन चाहिँ आउनु भएको छ, देख्न सक्नुहुनेछ।
किताब किनेर सहयोग गरिदिनुहोस्।
हेर्नुहोस्,
ल
सहयोग गर्नु छुट्छु कि भनेर पुरा कुद्दै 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 चाहिँ आइराख्नु भएको छ है।
ए हजुर, कता आएको छ भानुचोकमा? ल आउनुहोस् आउनुहोस्, भेटेर जानुहोस्, किताब किन्नुहोस्।
दर्शक महानुभावहरू, यहाँ चाहिँ हाम्रो धरानको मुटु भान्चोकमा महावीर पुनसँगै उहाँहरूसँगै अभियन्ताज्यूहरू हुनुहुन्छ। ल
ल आउनुहोस् आउनुहोस्, भानुचोकमा महावीर पुनज्यू आइसक्नु भएको छ।
यहाँबाट
वैज्ञानिक महावीर पुनज्यू आइसक्नु भएको छ, भेटेर जानुहोस्।
ए ल, यहाँ हामी कार्यक्रम यहाँ अब यहाँ पर्खेको
आउनुहोस्, किताब पनि किनेर सहयोग गरिदिनुहोस्
पर्खिनु भएको? ल ल ल
खिचेको पहिला अनि अहिले हजुर
र फोटो पनि खिचिक्क पारेर जानुहोस्।
ल, यसै गरेर यहाँनिर पुस्तक यता रहेछ।
ल आउनुहोस्, उहाँकै जीवन कथामा आधारित उहाँकै आत्मकथा
ल पुस्तक यता हो।
अनि पेमेन्ट यता र सिग्नेचर उता।
किताब किनेर सहयोग गरिदिनुहोस्।
ए ल, लाइनै हो, लाइनै। ल
आउनुहोस्, महावीर पुनज्यू हामीसँगै हुनुहुन्छ।
यहाँनिर चाहिँ
छिटो गर्नुहोस्, छिटो गर्नुहोस्, छिटो गर्नुहोस्, समय सकिनै लागिसकेको छ, छिटो गर्नुहोस्।
त्यहाँनिर ल उता साइन गर्दै
वीरगञ्जमा रहेको अलपत्रमा रहेको कृषि औजार कारखाना पुनर्स्थापनाका निमित्त उहाँको यस महासुन्दर अभियानलाई साथ दिन हुन आउनुहोस्। महावीर पुनज्यू हामीसँगै हुनुहुन्छ, आउनुहोस्, भेटेर जानुहोस्। महावीर पुनज्यूलाई देख्नु भएको छैन?
यतिखेर चाहिँ किताब किन्दै सिग्नेचर गराइरहनु भएको छ र उहाँसँग फोटो पनि खिचाइरहनु भएको छ।
आउनुहोस्, उहाँको अनुहार एकपल्ट हेरेर जानुहोस्, कस्तो हुनुहुन्छ उहाँ। आउनुहोस्, महावीर पुन कस्तो हुनुहुन्छ हेर्न आउनुहोस्, आउनुहोस्। ल ल, महावीर पुनज्यू कस्तो हुनुहुन्छ हेर्न आउनुहोस्, आउनुहोस्, हामीसँगै हुनुहुन्छ, भेटेर जानुहोस्। किताब पनि किनेर सहयोग गरिदिनुहोस्,
अनि आम्मामामा
भनेपछि नाना, धरानको जनताहरूले किताब किनिसक्नु भएको रहेनछ होइन?
फोटो पनि ठिक्क पारेर जानुहोस्।
2 दिन भइसक्यो उहाँ आउनुभएको।
ल ल, ए हजुर, कता महावीर
3 दिन।
3 दिन भइसक्यो।
पुनज्यू यता?
यत्तिकै भिड भाड क्यु एकदमै धेरै क्यु छ। हेर्नु त कुद्दै कुद्दै आउँदै हुनुहुन्छ। पुरा म छुट्छु कि डाक्टर महावीर पुनको पुस्तक चाहिँ किन्नलाई चाहिँ म छुट्छु कि सहयोग गर्नु छुट्छु कि भनेर पुरा कुद्दै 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 चाहिँ
पुरा यस्तो कुदिँदै हुनुहुन्छ।
ए हजुर, कता कता महावीर पुनज्यू यता?
आइराख्नु भएको छ होइन। अनि लाइन चाहिँ यहाँ हामी फोटो खिच्दिने पनि बेग्लै छौँ, भिडियो खिच्ने सबै छ, त भ्याइराखेकै छैनौँ।
आउनुहोस् आउनुहोस्, महावीर पुनज्यूसँग भेटेर
भ्याइ नभ्याइ छ हजुर।
भ्याइ नभ्याइ छ, भ्याइ नभ्याइ एकदमै राम्रो रेस्पोन्स।
जानुहोस्। आउनुहोस्, आज हाम्रो नगरमा भानुचोकमा महावीर पुनज्यू आउनु भएको छ।
नेपालमा पहिलो होला यो पनि, त्यति राम्रो भइरहेछ, प्रभावित एकदमै।
हुन्छ नाना, thank you.
आउनुहोस्, फेरि फेरि भेट्ने मौका नजुर्ला है।
नानाले सक्दो अभियानमा सघाइरहनु भएको छ र यसै गरेर किताब किन्दै लगेर यतापट्टि साइन गरिरहनु भएको छ भने उहाँ
आउनुहोस् आउनुहोस्, महावीर पुनज्यूसँग भेटेर जानुहोस्।
सधैँ उभिएर बस्नुहुन्छ। उहाँको यो ठाउँ भनौँ न चप्पल लगाएर
आउनुहोस् आउनुहोस्, महावीर पुनज्यूसँग भेटेर जानुहोस्।
नेपाल।
किताब पनि बिक्री भइरहेको छ, किनेर जानुहोस्। आउनुहोस्, महावीर पुनज्यूसँग भेटेर जानुहोस्, किताब किनेर
दाजु नमस्कार। भनेपछि बिहानदेखि उहाँसँग हो आज?
होइन, म अघि भर्खरै आएको, बिहानदेखि हाम्रो समीरजीहरू हुन्छ, हाम्रा मिना दिदीहरू हुन्छ।
जानुहोस्। आउनुहोस्, फोटो पनि खिचिक्क पारेर जानुहोस्।
ए
अब अलिकति पालो पाली हिसाबले भइरहेछ।
आउनुहोस्
जे होस्, हामीले हाम्रो स्वतन्त्र नागरिक समाजले छोडेको छैन
ए
आउनुहोस्
उहाँको
साथ सपोर्ट
आउनुहोस्, महावीर पुनज्यू आज हाम्रै भानुचोक धरानमा।
अभियानमै। जे होस्, हाम्रो स्वतन्त्र नागरिक समाजको अगुवाईमा तीव्र गतिमा यो हाम्रो कृषि औजार कारखानाको लागि चाहिँ हाम्रो महावीर पुन चाहिँ आउनु भएको छ।
आउनुहोस्, भेटेर जानुहोस्, किताब किनेर सहयोग गरिदिनुहोस्, फोटो पनि पारेर जानुहोस्।
उहाँ संसारले चिनिराख्नु भएको छ होइन। उहाँको अभियान भनेको एकदमै चेतनामूलक कार्यक्रम मात्रै नभएर एउटा विकासको कार्यक्रम अभियान पनि हो र त्यसै कारणले उहाँलाई चाहिँ एकदम भेट्ने चाहने एकदम मान्छेहरू भिडामभिड भइरहेको छ यहाँ धरानमा, एकदमै एकदम राम्रो भइरहेको छ।
महावीर पुनज्यू, महावीर पुनज्यू आइसक्नु भएको छ। वैज्ञानिक महावीर पुनज्यू आज धरान भानुचोकमा। ल ल ल ल, ए हजुर, कता कता
राम्रो भइरहेछ होइन?
हामी एकदम खुसी छौँ होइन।
महावीर पुनज्यू यता आउनुहोस्, भेट्नुहोस्, किताब किनेर सहयोग गरिदिनुहोस् र फोटो पनि पारेर जानुहोस्।
हाम्रो वीरगञ्जमा अहिले कृषि औजार कारखाना सञ्चालनमा आइसकेको छ र त्यसकै लागि पनि यहाँ हाम्रो देशको लागि चाहिँ अब पहिल्यैदेखिको चाहिँ हाम्रो कारखानाहरू, उद्योग कारखानाहरू, कल कारखानाहरू सबै बन्द छ। अहिले सरकारले मध्यनजर नगरेको हुनाले गर्दाखेरि हाम्रो अभियान त एकदमै महावीर डाक्टर महावीर पुन एकदम वैज्ञानिक हो, उहाँ एउटा संसारले चिनेको मान्छे हो।
ए हजुर, कता कता महावीर पुनज्यू यता यता, महावीर पुनज्यू यता यता, महावीर पुनज्यू यता हुनुहुन्छ, आउनुहोस्, भेटेर जानुहोस्, किताब किनेर सहयोग पनि गरिदिनुहोस् र फोटो पनि चिटिक्क पारेर जानुहोस्।
तर उहाँ एउटा भिजन विकासको लागि एउटा अभियान लागिरहेको चाहिँ आफ्नै बुक चाहिँ बेचेर उहाँलाई चाहिँ केही गरौँ र देशको लागि केही विकास गरौँ भन्ने एउटा अगाडि लागिराख्नु भएको छ।
ओहो, ल खुट्टा ढोक्नुभयो
ल हेर्नुहोस्, ल हेर्नुहोस्, आउनुहोस्
त्यसकै लागि हामीले चाहिँ यहाँ
उहाँले, खुट्टा ढोक्नुहुन्छ।
आउनुहोस्, आउनुहोस्।
त्यसकै लागि त्यस्तो यस्तो मान्छेहरू उहाँको लागि चाहिँ एकदमै मन जित्ने जनतामाथि यस्तो देख्न सक्नुहुनेछ।
ल ल ल ल, महावीर पुनज्यू आइसक्नु भएको छ।
हेर्नुहोस् हाम्रो जनताहरू
ल, सम्पूर्ण आदरणीय धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा किताब किनेर सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद सम्पूर्ण टिमको तर्फबाट।
देशप्रति कति चाहिँ माया हुँदो रहेछ भन्ने कुराहरू यसरी सचेत भइसक्यो कि आम जनताहरू एकदमै। ल धन्यवाद।
आउनुहोस्, महावीर पुनजी आइसक्नु भएको छ। महावीर पुनजी यता, ए हजुर कता कता, महावीर पुनजी यता आउनुहोस्, आउनुहोस्, महावीर पुनज्यूलाई भेटेर जानुहोस्, किताब किनेर सहयोग गरिदिनुहोस् र फोटो पनि खिचिक्क पारेर जानुहोस्। महावीर पुनज्यू आइसक्नु भएको छ। हाम्रै धरान, हाम्रै धरान, हाम्रै धरान भानुचोकमा वैज्ञानिक महावीर पुनज्यू आइसक्नु भएको छ। आउनुहोस्, भेटेर जानुहोस्, किताब किनेर सहयोग गरिदिनुहोस्। वीरगञ्जमा रहेको अलपत्र कृषि औजार कारखानालाई पुनर्स्थापनाका निमित्त किताब किनेर सहयोग गरिदिनुहोस् र फोटो पनि खिची।
त्यसै गरेर भिडाम भिड छ यसरी यहाँनिर।
ल आउनुहोस्, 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 ल ल, यता यता, महावीर पुनज्यू यता, ए हजुर कता कता, महावीर पुनज्यू यता हुनुहुन्छ, आउनुहोस्। महावीर पुनज्यूलाई भेट्नु भएको छ कि छैन? महावीर पुनज्यूलाई देख्नु भएको छ कि छैन? छैन भने आउनुहोस्, आउनुहोस्, ल तुरुन्त यही हुनुहुन्छ महावीर पुनज्यू, यही हुनुहुन्छ, भेटेर जानुहोस्। किताब पनि किनेर सहयोग गरिदिनुहोस्, फोटो पनि खिचिक्क पारेर जानुहोस्। ल हजुर आउनुहोस्, आउनुहोस्, महावीर पुनज्यूलाई प्रत्यक्ष भेटेर जानुहोस् तुरुन्त अहिले नै यहाँ। महावीर पुनज्यू आइसक्नु भएको छ। भानुलाई भेट्ने समय सकिने लाग्यो, छिटो गर्नुहोस्, छिटो गर्नुहोस्, छुट्ला है। उहाँले लेख्नु भएको किताब पनि छिटो गर्नुहोस्, छुट्ला है। आउनुहोस्, आउनुहोस्, महावीर पुनज्यूसँग भेटेर जानुहोस्। उहाँको सुन्दर अभियानलाई, उद्देश्यलाई पुरा गर्नका निमित्त किताब। ए हजुर कता कता, यता हेर्नुहोस् त, हाम्रो भानुचोकमा महावीर पुनजी आइसक्नु भएको छ। ए हजुर कता कता, यता हेर्नुहोस् त, हाम्रो भानुचोकमा महावीर वैज्ञानिक महावीर पुन, वैज्ञानिक महावीर पुनज्यू आइसक्नु भएको छ। आउनुहोस्, ल ल भेट्न आउनुहोस्, उहाँलाई देख्नु भएको छैन? ल समय सकिने लाग्यो, आउनुहोस् आउनुहोस्, महावीर पुनज्यूसँग भेट्ने समय सकिने आँट्यो। ल आउनुहोस्, हतार गर्नुहोस्, छिटो छिटो। वीरगञ्जमा रहेको अलपत्रमा रहेको कृषि औजार कारखानाका भएको किताब बिक्री भइरहेको छ, किनेर सहयोग गरिदिनुहोस्। आउनुहोस्, भेटेर सहयोग गरिदिनुहोस्, फोटो पनि खिचिक्क पारेर जानुहोस्। ल ल हुन्छ, आउनुहोस् आउनुहोस्, भेटेर जानुहोस्, किताब पनि किनेर सहयोग गरिदिनुहोस् र फोटो पनि खिचिक्क पारेर जानुहोस्।
ल
पालो गर्नु नि त ऊ
हाम्रो दाजुले पनि किन्न लाग्नु भएको छ है।
नकिन्ने?
म त यत्रो एक दर्जन अघि बगारकोटमा सबै डिस्ट्रिब्युट गर्दै भयो।
हो, कतिवटा किन्नुभयो दाजु?
माइजूले स्पोन्सर गरिदिनु भयो।
कतिवटा?
कतिवटा?
ल
हेलो सम्पूर्ण यस धरानको मुटु भानुचोकमा रहनुहुने आदरणीय धरानवासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हाम्रो यस धरानको आँगनमा नेपालको एकमात्र वैज्ञानिक आविष्कार केन्द्रका संस्थापक महावीर पुन तपाईँ हाम्रो माझमा हुनुहुन्छ। उहाँको सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तक बिक्रीको लागि तपाईँ हाम्रो घरमा आउनुभएको छ। त्यसै कारणले कमसेकम सम्पूर्ण धरानवासीहरूले एउटै मात्रै भए पनि पुस्तक किनेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, किनकि यो उहाँको व्यक्तिगत स्वार्थको लागि होइन, तपाईँ हाम्रै भविष्य आउने हाम्रो पिँढीहरूको भविष्यको लागि र समग्र नेपालको उन्नति विकासको लागि चाहिँ उहाँ अहोरात्र खटिराख्नु भएको छ। तपाईँ हाम्रो अगाडि हाम्रै आँगनमा प्रत्यक्ष उपस्थिति भएर नेपाल बनाउने अभियानमा लाग्नु भएको छ। त्यसकारणले सम्पूर्ण धरानवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यस माइकिङ गरेको स्थानमा आएर पुस्तक लिन कोही छुट्नु भएको छ भने एउटा मात्र भए पनि पुस्तक लिएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपालको एकमात्र वैज्ञानिक हाम्रो डाक्टर महावीर पुन तपाईँ हाम्रै आँगनमा यस भानुचोकको धरानको भानुचोक परिसरमा हुनुहुन्छ। कसैले पुस्तक खरिद गरेर सेल्फी सहित उहाँको सिग्नेचर सहितको उहाँकै बाहुली उहाँकै हातबाट पुस्तक लिन चाहनुहुन्छ भने यस माइकिङ गरेको स्थानमा आएर पुस्तक खरिद गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। नेपालको एकमात्रै वैज्ञानिक डाक्टर महावीर पुन तपाईँ हाम्रो घर आँगनमा आउनुभएको छ। त्यसै कारणले उहाँको सपना एउटै मात्रै उहाँको सपना हो, नेपालले टेवा पुग्नेछ, राज्यले नै टेवा पुग्नेछ भन्ने उहाँको हेतुले यो उहाँको सपनाले आज उहाँ अहोरात्र सम्पूर्ण आफ्नो जिन्दगी त्यागेर, आफ्नो फ्यामिली त्यागेर राष्ट्र राष्ट्र राष्ट्र, देश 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 भनेर उहाँ लागिराख्नु भएको छ। त्यसै कारणले यो उहाँको सपना हाम्रो सपना हो। बारम्बार भनिरहेको छु, उहाँको सपना साकार भयो भने समग्र हाम्रो नेपालीको सपना साकार हुनु हो। त्यसैले कमसेकम उहाँको यो अभियानमा हाम्रो पनि सहयोग गर्नुको लागि म समग्र धरानवासी सम्पूर्ण आदरणीय महानुभावहरूलाई एउटै मात्रै भए पनि पुस्तक खरिद गरेर सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रो घर आँगनमा नेपालको एकमात्रै वैज्ञानिक आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुन तपाईँ हाम्रो घर आँगनमा हुनुहुन्छ। त्यसैले उहाँको जीवनीमा आधारित सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तक लिएर आउनुभएको छ। कमसेकम एउटै मात्रै खरिद गरेर भए पनि सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुन हुने आदरणीय सम्पूर्ण सहयोगी दाताहरूलाई डाक्टर साहबको तर्फबाट र हाम्रो समग्र धरानेवासीहरूको लागि बाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुनसँग सेल्फी खिच्नुहोस्। उहाँको जीवनी आधारित सम्झना सपना र अविरल यात्रा भन्ने उहाँको जीवनीमा आधारित पुस्तक, उहाँको विमोचनमा निस्किएको पुस्तक अझ नेपाल बनाउने अभियानमा निस्किनु भएको छ। त्यसैले एउटा मात्र भए पनि सम्पूर्ण धरानवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले खरिद गरेर सहयोग गर्नु म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यो मौका फेरि फेरि आउँदैन, किनभने उहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो 24 घन्टा हर पल हर क्षण बिजी बिजी हुनुहुन्छ।
ऊ अहिले रेस्ट गर्ने बेलामा
लीला आउनु यहाँ। अलिकति यो चाहिँ विदेशबाट भएकोले एकैछिन पर्खिदिनु ल। हजुर, म समाउने एकछिन भन्छु म एकैछिन है। सेवाहरू नमस्कार। हामी 3 दिनदेखि डाक्टर वैज्ञानिक आदरणीय व्यक्तित्व महावीर पुनसँगै छौँ धरानमा। उहाँलाई हामी महिनौसम्म राख्न चाहन्छौँ। यहाँबाट चाहिँ उहाँको आविष्कार केन्द्रलाई करोडौँ सहयोग पुगोस् भन्ने चाहना छ होइन। देश विदेशबाट चाहिँ हाम्रो कार्यक्रम र उहाँको अभियानलाई हेरिराख्नु भएको छ र अहिले चाहिँ यहाँ फेरि पनि युकेमा हुनुहुन्छ, मेरो आफन्त हुनुहुन्छ राजकुमारी खापुङ हुनुहुन्छ कुरुङबाङ र उहाँको श्रीमान हुनुहुन्छ नरबहादुर कुरुङबाङ। बाँकी कुरा चाहिँ हामी यहाँ लेखेर पनि गर्छौँ होइन। यहाँ सबैजना वेटिङमा हुनुहुन्छ, त्यसैले उहाँहरूले चाहिँ डाक्टर साहबको अभियानलाई एकदमै मनैबाट सहयोग गरेर चाहिँ 10,000को पुस्तकहरू चाहिँ लिनुभएको छ। यो चाहिँ मैले यता हस्तान्तरण गरेँ। पैसा चाहिँ 10,000, यो 10,000 चाहिँ राजकुमारी खापुङ कुरुङबाङ र नरबहादुर कुरुङबाङको तर्फबाट यो चाहिँ डाक्टर साहबको तर्फबाट लिएँ मैले होइन। ल ल ल, फोटो पनि भयो, फोटो पनि भयो।
ल ल भयो, ल ल ल ठिक छ। ओहो 10,000 बराबरको। ल लिनुहुने, ल ल ल, यताबाट जानु, यताबाट जानु न, यता त्यहाँबाट यस्तो घुमेर अनि साइन गर्दै यता। ल ल, किताब किनेको भिड छ यहाँ चाहिँ रे। ल है,
ल 1000 अहिले दिन्छु ल।
ल पुगेन 1000। ल है,
यो चाहिँ याद गरिदिनु नि मणिराजले चाहिँ यो चाहिँ तिनवटा।
ल
ल हो ल, म होइन दिइहाल्छु म पैसा।
सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। अहिले भर्खरै हाम्रो समाजसेवी आदरणीय मिना सिंहको तर्फबाट विदेशबाट पनि सहयोग आएको र सहयोग अनुसारको पुस्तक ग्रहण गरिसक्नु भएको छ। उहाँको समग्रमा म अहिले नाम वाचन गर्न गइरहेको छु, कृपया ध्यान दिएर सुनिदिनु होला। फर्स्टमा चाहिँ अरुण कुरुम्बाङ, बिमरसा कुरुम्बाङ, सुरक्षा कुरुम्बाङ, उहाँ तिनजनाको
होइन, नरबहादुर पनि हुनुहुन्छ,
ए माथि सरी मिस्टर नरबहादुर कुरुम्बाङ, राजकुमार खापुङ, राजकुमारी खापुङ कुरुम्बाङ, अरुण कुरुम्बाङ, बिमरसा कुरुम्बाङ, सुरक्षा कुरुम्बाङ, उहाँहरू
राजकुमारी खापुङ युकेमा।
हाल युकेमा हुनुहुन्छ। यसरी नै उहाँहरू धनको र मनको दुवैको मनकारी हुनुहुन्छ, किनभने विदेशमा भएर पनि राष्ट्र निर्माणको लागि, राष्ट्र सेवाको लागि एउटा स्वच्छ र निस्वार्थ भावले केही हाम्रो पनि योगदान होस् भनेर उहाँले बाहिर बसेर पनि खाइ नखाइ भएर पनि केही बचाएर भए पनि हाम्रो देशको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। हाम्रो महावीर पुन सरको सपनालाई पनि साकार गर्नको लागि उहाँ विदेशमा रहेर पनि मन भएर धन भएर पनि यसरी सहयोग गर्नुभएको छ। उहाँहरूको सम्पूर्ण फ्यामिलीलाई हाम्रो डाक्टर महावीर पुन सरको र हाम्रो धरानको तर्फबाट धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद आभार प्रकट व्यक्त गर्न चाहन्छु। उहाँहरूको सम्पूर्ण फ्यामिलीको सुस्वास्थ्य अनि दीर्घायु उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्न चाहन्छौँ, किनभने यो सहयोग भनेको योचोटि एकचोटिको लागि मात्रै तपाईँहरूको सहयोग फेरि पनि बारम्बार हामी अपेक्षा गरि नै राख्नेछौँ। तपाईँहरूको खाँचो देश निर्माण गर्नको लागि तपाईँहरूको सहयोगको पनि ठुलो भूमिका हुनेछ। त्यसै कारणले तपाईँहरूको सम्पूर्ण युकेवासीमा रहनुहुने कुरुम्बाङ परिवारलाई फेरि पनि हृदयदेखि नै म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। फेरि पनि एकपटक उहाँ किताब लिएर यहाँ आइदिनु भएको छ। हाम्रो मिना सिंह दिदीले 10,000 बराबरको हाम्रो पुस्तक हो, उहाँको हातबाट लिइदिनु भएको छ। फेरि पनि समग्र रूपमा हाम्रो धरानवासी र डाक्टर महावीर पुन सरको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद, ल thank you. उहाँ हुनुहुन्छ युकेबाट।
ल आउनुहोस् है, आउनुहोस्। अबको केही समयमा हाम्रो समयले हाम्रो डाँडो काटिसकेको अवस्था छ। त्यही भएर तपाईँ हाम्रो घर आँगनमा धरानको मुटु भानुचोकमा हाम्रो नेपालको एकमात्र वैज्ञानिक आविष्कार केन्द्रका नेसनल राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन तपाईँ हाम्रो घर आँगनमा हुनुहुन्छ। सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तक लिएर तपाईँहरूको घर आँगनमा आउनुभएको छ। यदि कसैले किन्नु छुट्नु भएको छ भने उहाँकै हात र उहाँको सिग्नेचरबाट ग्रहण गर्नको लागि यस माइकिङ गरेको स्थानमा म आह्वान गर्न चाहन्छु। र चाँडो चाँडो गर्नुहोस्, किनभने यो एउटा राष्ट्रिय बनाउने अभियानमा हिँड्नुभएको छ। एउटा सपना, उहाँको पुस्तकै सम्झना, सपना र अविरल यात्रा। सम्झना भनेको उहाँको विगतलाई सम्झिनु भएको छ। सपना भनेर उहाँले एउटा चिजलाई सपना बुनेर अगाडि बढ्नु भएको छ। त्यो सपनालाई साकार गर्नुको लागि अविरल उहाँ खटिराख्नु भएको छ, अहोरात्र खटिराख्नु भएको छ। उहाँको सपनालाई साकार गर्नुको लागि आम हामी नेपाली भाषीहरू, नेपाली जनताहरूको सहयोगको आवश्यकता छ। त्यसैले उहाँको जीवनमा आधारित पुस्तक एउटा मात्रै खरिद गरेर भए पनि किनिदिनु म विनम्र अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यसै गरी धरानमा मात्रै होइन, धरानबाट मात्रै होइन, देश विदेशमा रहनुहुने यो अभियानलाई निहालेर हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। बिना उहाँको सपना अधुरै रहनेछ, किनभने तपाईँहरूको सहयोग भयो भने निश्चय पनि उहाँको सपना अनि आम नेपालीहरूको सपना एक दिन न एक दिन साकार हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यसै कारणले उहाँको अभियानमा यस धरानमा हुँदा हामीले पनि उहाँसँग सहकार्य गरेर यो पुस्तक बेचिरहेछौँ। त्यसै कारणले सम्पूर्ण धरानवासीहरू पुस्तक लिन छुट्नु भएको छ भने र प्रत्यक्ष डाक्टर साहबको हातबाट पुस्तक लिन चाहनुहुन्छ र सेल्फी खिच्न चाहनुहुन्छ भने, फोटो लिन चाहनुहुन्छ भने यस माइकिङ गरेको स्थानमा आएर जति सक्दो एउटा भए पनि पुस्तक खरिद गरेर उहाँको अभियानलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
भोलि पनि हुन्छ यहाँ? भोलि पनि हुन्छ?
तपाईँ हाम्रै धरान नगरीको
दिनु
कति कति दिन रहने?
भानुचोकमा आज डाक्टर नेपाल इनोभेसन सेन्टर राष्ट्रिय आविष्कार केन्द्रका डाक्टर महावीर पुन तपाईँ हामीसँग हुनुहुन्छ।
अब यहाँ राखुन्जेल बिक्री बस्ने।
त्यसै कारणले उहाँको अभियानलाई साथ दिनु हुन अनुरोध गर्दै उहाँको जीवनीमा आधारित पुस्तक सम्झना, सपना र अविरल यात्रा भन्ने किताब किनेर पढेर ज्ञान गुणका कुराहरू पनि लिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। हामीले 77 जिल्ला मध्येको धरानलाई धेरैभन्दा धेरै पुस्तक बेचेर एउटा रेकर्ड राख्ने हाम्रो लक्ष्य छ।
धरानमा भोलि पनि यहाँनिर कार्यक्रम हुनेछ र भोलि धरानमा विभिन्न ठाउँमा प्रोग्राम हुनेछ। तपाईँहरू उहाँको भनौँ न महावीर पुनको प्रोफाइल र मिना सिंह समीर तामाङको प्रोफाइलमा हेरेर पनि त्यहाँबाट लोकेसन कहाँ कहाँ कार्यक्रम हुँदैछ भन्ने कुराहरू जानकारी लिन सक्नुहुन्छ।
यो लक्ष्यलाई पुरा गर्नको लागि धरानवासीहरूले पनि साथ दिनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। तपाईँहरू आज छुट्नु भएको छ भने यो मिडिया हेर्दै गर्नु भएको छ भने अबको आजदेखि लगभग एक हप्तासम्म पनि हाम्रो बसाइ, डाक्टर साहबको बसाइ यहाँ हुनेछ।
र भोलि 5 बजीदेखि 7 बजीसम्म यही समय यहाँ भान्चोकमा हुन्छ। तपाईँहरू किताब किन्न छुट्न भएको छ भने पक्कै पनि किताब किनेर सहयोग गरिदिनु होला भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु।
हामीले त्यो अवधिभित्र धेरैभन्दा धेरै पुस्तक बेचेर रेकर्ड राख्नु पर्नेछ।
हस्त नमस्कार, धन्यवाद।